अमेरिकाको टेक्सासमा एक्सिडेन्ट गराएर 3 जना बालिकाको घटनास्थलमै मृत्यु गराउने, हत्या गराउने एकजना नेपालीको अहिले व्यापक रूपमा खोजी भइरहेको छ। त्यो नेपाली केटा जो 25 वर्षीय साजन तिमिल्सिना थिए, उसले 2010 जुलाई 9 तारिकको राति टेक्सासमा रक्सी खाएर गाडी कुदाउँदाखेरि रेड लाइटमा समेत नरोकिकन गाडी चलाइरहेको अवस्थामा, रेड लाइट क्रस गर्ने अवस्थामा एक्सिडेन्ट हुँदाखेरि घटनास्थलमै 3 जना कलिला बालिकाहरूको घटनास्थलमै मृत्यु भएको थियो। एकजना 17 वर्षका थिए, दुईजना बालिकाहरू 13 वर्षका थिए र एकजना गम्भीर घाइते भएका थिए, तर उसको भने मृत्यु भएको थिएन। त्यो घाइते बालिका घटना भएको एक महिना पछाडि उपचार गरेर घर फर्किए। घर फर्किसके पछाडि उसले आफैले आफैलाई गोली हानेर आत्महत्या गरेर मरेका र त्यो घटनामा संलग्न जम्मा 4 जना बालिकाहरू मरे। र त्यो घटना भइसके पछाडि प्रहरी आयो, उसलाई पनि लिएर गयो, एरेस्ट गरेर लिएर गयो। तर भइदियो के भने अदालतले उसलाई चाहिँ खाएर गाडी कुदाएको प्रुफ नभइन्जेलसम्म उसलाई हिरासतमा राख्न मिल्दैन भनेर भनिदियो र ऊ त्यो बेलामा हिरासतमा परेन। हिरासतमा नपरिसके पछाडि, पक्राउ नपरिसके पछाडि ऊ तत्कालै त्यही बेला उसले अमेरिका छाडेर नेपाल गयो र अहिले उसले त्यो बेलामा गाडी चलाउँदाखेरि रक्सी खाएर गाडी चलाएको हो भन्ने केही समय पछाडि पुष्टि भयो। तर पुष्टि भएर प्रहरीले पक्राउ गर्नका लागि खोज्दाखेरि ऊ त्यहाँ भेटिएन, नेपाल पुगिसकेको थियो। र अहिले उसलाई जुन पीडित परिवार र अमेरिकाको अदालतले खोजी गरिरहेको छ, अमेरिकाको अदालतले भनिरहेको छ ऊ नेपालमै निष्फिक्री रूपमा हिँडिरहेको छ, यो हामीलाई थाहा छ, नेपाललाई पनि थाहा छ। र उसको परिवारले त फोटो सार्वजनिक गर्दै पत्रकार सम्मेलन गरेरै अब हाम्रो बच्चाहरू त फर्केर आउँदैन, तर बच्चाहरूलाई यस्तो कलिलो बच्चाहरू हाम्रो परिवारहरूलाई मार्नेलाई ल्याएर कारबाही गरियोस् भनेर पत्रकार सम्मेलनहरू गरिरहेका छन्। लास्ट विक यो पत्रकार सम्मेलन गरिएको थियो। अब कुरो यहाँ आउँछ, अमेरिका जस्तो देशबाट यसरी भाग्न सफल नेपाली अब नेपाल पुगिसके पछाडि उसलाई फिर्ता ल्याउन सक्ला त? अमेरिका र नेपाल बीच कुनै पनि सुपुर्दगी सन्धि छैन र नेपालले अमेरिकालाई बुझाउनुपर्छ, अमेरिकाले नेपाललाई बुझाउनुपर्छ भन्ने खालको कुनै सन्धि छैन। र अझै यदि त्यो सन्धि भएको भएदेखि ती 25 वर्षीय साजन तिमिल्सिनालाई उहिले नै अमेरिकाको सरकारले नेपालबाट झिकाएर यहाँ कारबाही गरिसक्थ्यो, तर अहिले त्यो अवस्था छैन र उनीहरूले अनुरोध गरिरहेको छ नेपाल सरकारलाई, यो तिमिल्सिनालाई यो एक्सिडेन्ट गराएर 4 जनाको हत्या गराउने, मृत्यु गराउनेलाई अमेरिका ल्याएर अमेरिकालाई बुझाएर कारबाहीमा सहयोग गरियोस् भनेर भनिरहेको छ। र अब पछाडिको प्रोसेसहरू के हुन्छ थाहा छैन। यसरी नेपालीहरूले अमेरिकामा आएर त्यत्रो ठुलो खर्च गरेर अमेरिकामा आएको हुन्छ। अमेरिका भनेको एउटा सपनाको देश, यहाँ दुःख गरेर पैसा आर्जन गरेर भविष्य उज्जवल बनाउने नियतले सपना बोकेर अमेरिका आएका हुन्छौँ र अमेरिकामा आएर पनि यस्ता खालका गतिविधि गरेर यस्ता खालका ठुल्ठुला क्राइमहरूमा फस्ने नेपालीको सङ्ख्याहरू दिनानुदिन बढ्दै गइरहेको छ। यसले गर्दा नेपाली समाजलाई, नेपालीहरूलाई हेर्ने दृष्टिकोण यहाँको समाजमा दिनदिनै परिवर्तन हुन थालेको छ। दिनदिनै यसले हामी नेपाली हौँ भन्दा पनि अलिकति त्यस्तै ठाउँहरूमा आहा यो त नेपालीले त यस्तो यस्तो गर्छ है भन्ला कि भन्ने डरले हिँड्नु परिरहेको छ। र प्लिज हामी जो जो अमेरिकामा छौँ हामीले चाहिँ यस्ता खालका गल्तीहरू प्लिज नदोहोऱ्याउँ।
हाम्रा देश मात्रै होइन, देशको मात्रै होइन, हाम्रै भविष्यको लागि पनि। ऊ त मौकाले भाग्यले अर्थात् भनौँ या मौकाले भागेर नेपाल गइगयो, ऊ कारबाहीमा परेन, तर त्यति छिटो भाग्ने अवस्था अब भने हुँदैन, कारबाहीको फन्दामा परिन्छ। Be careful. फेरि अर्को यस्तै यस्तै भिडियोमा भेटौँला। नमस्कार।